पाएसम्म भेटेसम्म सबै कुरा पढ्नु होला। साथीहरू, दरबार स्कुलको बारेमा चाहिँ सबै कुरा पढ्नु होला। अब कहिले चाहिँ एसएलसी, त्यसै गरी एसएलसीको इतिहास है, यो पाएसम्म भेटेसम्म सम्पूर्ण कुराहरू पढ्नु होला हैन। अहिले विश्वविद्यालयको कुरा पनि, अस्ति खुल्ला विश्वविद्यालयको स्थापना, अलिकति समसामयिक कुराहरू पनि हेर्नुपर्ने हुन्छ साथीहरू है। समसामयिक विषयवस्तुहरू पनि हेर्नुपर्ने हुन्छ। यो इतिहास पढ्दाखेरि, शैक्षिक इतिहास पढ्दा यो आधारभूत तहले पनि पढ्नुपर्छ। आधुनिक शैक्षिक इतिहास भनेर भनेको छ, तैपनि कहिलेकाहीँ राणाकालभन्दा अगाडिका कुरा, लिच्छवीकालका कुरा पनि सोधिरहेको छ हामीलाई। त्यसैले यो दुईटै कुरा हेर्नु पर्यो। यो र यो यहाँ आधारभूत तहमा 1.2 मा पढ्नुपर्छ, यहाँ 1.3 मा पढ्नुपर्छ। अलिकति बढी माध्यमिक तहले पढ्नुपर्ने भने थोरै आउँछ, प्रश्न चाहिँ एउटा आउँछ, हेर्नुहोस् एउटा सोध्छ, तैपनि पढ्नुपर्ने विषयवस्तु चाहिँ धेरै छ। आधुनिक प्रविधिमा सबैका लागि शिक्षा, बाल अधिकार, मानव अधिकार, अभिभावक शिक्षा, समता, समानताका कुराहरू हैन। धेरै साथीहरू अस्ति लाइसेन्सको परीक्षामा नि सकारात्मक विभेद र समतामा झुकिनुभयो। यसमा यसको कन्सेप्ट बुझेर पढ्नुपर्ने हुन्छ है। ल, यो आधुनिक इतिहासको कुरो। आज म साथीहरूलाई यहाँबाट सुरुवात गर्छु, किनभने औपचारिक कक्षा हो यो। अब हाम्रो चाहिँ 1.1बाट लगातार दिनौँ तपाईँको कहिलेसम्म परीक्षा आउँदैन तहिलेसम्म एक एक घन्टा भइरहन्छ। शिक्षाको 1 घन्टा, जिकेको 1 घन्टा, आइक्यूको 1 घन्टा हुन्छ। त्यसैले 1.1बाट म साथीहरूलाई सुरुवात गर्न गइरहेको छु। ल, रेडी हुनु होला है त। आजको विषयवस्तु यस्तो रहेको छ साथीहरू। आजको विषयवस्तु शिक्षाको अर्थ, यसको परिभाषा, हाम्रो कन्टेन्टमै यो चाहिँ यो पाठ्यक्रममै रहेको हो है साथीहरू। आधारभूत तहमा यस्तो छ। अब माध्यमिक तहमा स्वरूपबाट मात्रै रहेको छ, तैपनि हामीले पढ्नुपर्ने हुन्छ है, पढ्नुपर्ने सबै हुन्छ साथीहरू, त्यो कुरा विचार गर्नुहोला। यहाँबाट मात्रै छ, माध्यमिक तहमा चाहिँ स्वरूप, उद्देश्य, कार्य मात्रै छ, यो मात्रै छ माध्यमिक तहमा। तैपनि पढ्दाखेरि अर्थबाटै सुरुवात गर्नुपर्छ। शिक्षाको अर्थबाट नै हामी सुरुवात गर्नुपर्ने हुन्छ है त। अब शिक्षाको अर्थतिर जाउँ। शिक्षाको अर्थ भन्दाखेरि हामी कस्तो कस्तो अर्थ होला त, त्यो कुरा विचार गर्नुपर्छ साथीहरूले है। शिक्षाको अर्थमा कस्तो कस्तो अर्थ होला है। यो जुनसुकै कुराको अर्थ के हुन्छ भने त्यो शब्दको अर्थ के छ, शब्द हेर्ने बित्तिकै अथवा ओरिजिन अथवा परम्परागत अर्थ कस्तो हुन्छ होइन, परम्परागत अर्थ कस्तो हुन्छ। त्यसै गरी अहिले आएको यसको चाहिँ सबैले सर्वमान्य परिभाषा जसलाई हामी आधुनिक अर्थ भन्छौँ, आधुनिक अर्थ के छ। त्यसै गरी सङ्कुचित, त्यसलाई साँघुरो रूपमा हेरियो भने कस्तो अर्थ हुन्छ, सङ्कुचित अर्थ। जुनसुकै कुराको पाठ्यक्रमको हेर्नुभयो भने, मनोविज्ञानको हेर्नुभयो भने, सिकाइको हेर्नुभयो भने हरेक कुराको तपाईँले यसरी पाउनुहुन्छ है। व्यापक अर्थ के हुन्छ। शिक्षाको पनि अर्थ भन्ने बित्तिकै हामी विभिन्न अर्थ हेर्छौँ। विश्लेषणात्मक अर्थ हुन्छ, विश्लेषणात्मक अर्थ है। त्यसै गरी अस्ति सुदूरपश्चिम प्रयासमा सोधेको वास्तविक अर्थ, वास्तविक अर्थ के हुन्छ है, यो के हुन्छ। र यो अर्थ भन्ने बित्तिकै हामीले ओरिजिन कुरा पनि बुझ्नुपर्छ, कुन भाषाबाट आयो भन्ने कुरा पनि बुझ्नुपर्छ, कुन भाषाबाट के अरे कुन शब्द, यो शब्द एजुकेसन भन्ने शब्द अब हामी शिक्षा पढिरहँदा त्यसलाई सँगसँगै यसको अङ्ग्रेजी अर्थ, अङ्ग्रेजी स्वरूप यसको भनेको एजुकेसन हो हैन। शिक्षा पढिरहँदा हामीले एजुकेसनका कुरा पनि गर्नुपर्छ। शिक्षा भन्ने शब्द कुन कुन भाषाबाट आयो भनेर सोधेको छ। एजुकेसन भन्ने शब्द कुन भाषाबाट आयो अथवा एजुकेसन अङ्ग्रेजी रूप हो यो हैन, अङ्ग्रेजी रूप हो एजुकेसन। तैपनि यो अङ्ग्रेजी स्वरूपको एजुकेसन भन्ने शब्द ओरिजिनमा कहाँबाट आयो त्यो कुराहरू पनि हामीले याद गर्नुपर्ने हुन्छ। अर्थमा परिभाषामा त तपाईँहरूलाई थाहा छ, विभिन्न मनोवैज्ञानिकहरूले, विभिन्न शिक्षाविदहरूले आफ्नो तरिकाले आफ्नो हिसाबमा चाहिँ के दिएका छन् त, आफ्नो परिभाषा दिएका छन्। शिक्षा यो हो भनेर आफ्नो परिभाषा दिएका छन्, त्यो परिभाषाको कुरा पढ्नुपर्छ यहाँ है। त्यसै गरी स्वरूपमा हामी विशेष गरी स्वरूपमा धेरै स्वरूप हुन्छ शिक्षाको।
प्रत्यक्ष, अप्रत्यक्ष, सामान्य, विशिष्ट, औपचारिक, अनौपचारिक, अनियमित। विशेष रूपमा चाहिँ हामीलाई अहिलेसम्म सोधिरहेको प्रश्न भनेको चाहिँ कहाँबाट छ भने औपचारिक, अनौपचारिक र अनियमित है, यो तिनटाबाट, फर्मल, इन्फर्मल र नन फर्मल। यहाँ एजुकेसनबाट यो स्वरूपमा सोधिरहेको छ अहिलेसम्म सोधेको। त्यसै गरी उद्देश्यभित्र हेर्ने हो भने हामी एउटा व्यक्तिगत उद्देश्य, एउटा सामाजिक उद्देश्य भनेर हेर्छौँ, दुई तरिकाले हेर्छौँ। तैपनि अहिले उद्देश्य नभनेर अहिले सक्षमताहरू पनि भनिरहेको पाइन्छ, सक्षमताहरू पनि याद गर्नुपर्ने हुन्छ। अब कार्यहरूमा विभिन्न मनोवैज्ञानिकहरूले आफ्नो तरिकाले के गरेका छन् भने कार्यहरूको वर्गीकरण गरेका छन् है। र यसमा पनि के हेर्छौँ भने व्यक्तिगत कार्य, सामाजिक कार्य, राष्ट्रिय कार्य, अन्तर्राष्ट्रिय कार्य है, आर्थिक कार्य, यसरी चाहिँ विभाजन गरेर हामी हेर्छौँ। ल, आज पढ्नुपर्ने विषयवस्तु यति हो साथी है, धेरै गाह्रो छैन। म साथीहरूलाई अब अर्थतिर लगेँ। अब सुरुवात गरौँ अर्थबाट। अर्थमा के क्वेसन सोध्न सक्छ भने शिक्षा भन्ने शब्द कुन धातुबाट आएको हो भनेर सोध्न सक्छ, अथवा कहाँबाट, कुन भाषाबाट आएको हो भन्न सक्छ। एजुकेसन भन्ने शब्द कहाँबाट बनेको हो, कुन भाषाबाट बनेको हो सर्वप्रथम भन्न सक्छ। हो, त्यस्ता त्यस्ता प्रश्नहरू म तपाईँहरूलाई प्रश्न पनि र सँगसँगै त्यसको जानकारी है, थप जानकारी पनि दिने यहाँ छु है। ल, रेडी हुनुहुन्छ साथीहरू? रेडी हुने साथीहरूले आरआर लेख्नु होला है। ल, यो पहिलो दोस्रो क्लास भएको भएर तपाईँहरूलाई हामीले चाहिँ लाइभ पनि फ्री गरेका छौँ। लाइभमा जोडिने साथीहरूले पनि सक्दो क्लासलाई सेयर गरिदिनु होला है। सकेसम्म धेरैभन्दा धेरै साथीहरू समक्ष पुऱ्याउँ है। ज्ञान बाँड्नु हाम्रो के हो, धर्म हो। ल, ओके साथीहरू, यो सजिलो प्रश्न छ। जस्तो मैले शिक्षा र एजुकेसन फरक फरक विषयवस्तु यहाँनिर चाहिँ शब्द हुन्। एउटा शिक्षाको नेपाली अङ्ग्रेजी रूप भनेर हामी एजुकेसन भन्छौँ। यो एन्सर पनि लेख्दै गर्नु है साथीहरू, यहाँ म भनिरह पनि हुन्छ, एजुकेसन हो। शिक्षा भन्ने शब्द चाहिँ साथीहरू संस्कृत भाषाबाट आएको। धेरै साथीहरू झुकिनुहुन्छ, एजुकेसनमा नि संस्कृत लगाइदिनुहुन्छ, एजुकेसनमा पनि संस्कृत लगाइदिनुहुन्छ, नझुकिनु होला। शिक्षा भन्ने शब्द संस्कृत भाषाको सिच धातुबाट बनेको हो, सिच धातुबाट बनेको हो, जसको अर्थ सिकाउनु हुन्छ। अहिले प्रश्न पनि बन्ला, सिकाउनु हुन्छ। तपाईँलाई सोध्न सक्छ अब एजुकेसन चाहिँ कुन भाषाबाट बनेको हो? एजुकेसन अङ्ग्रेजी हो, तर यो चाहिँ ल्याटिन भाषाबाट आएको हो, ल्याटिन भाषाबाट आएको, ल्याटिन भाषाबाट आएको हो। सुरुवातमा ल्याटिन भाषाबाट आएको। ल्याटिन भाषाको पनि तिनवटा शब्द छ साथीहरू, तिनवटा शब्द छ। यसको छुट्टा छुट्टै वर्णन गरौँला हामी अहिले। तिनवटा शब्द भनेको एउटा एजुकेटम भन्ने छ है, एउटा एडुकेयर छ भने एउटा एडुसियर छ। तिनवटा कुरा हेर्नुपर्छ। एडु केयर छ भने अर्को एडुसियर छ, EDUCERE एडुसियर। बुझिरहनु भएको साथीहरूले? मैले अहिलेसम्म धेरै कुरा गरेको छैन। अहिलेसम्म के कुरा गरेको छु भने शिक्षाको अर्थतिर गयौँ हामी। शिक्षाको अर्थमा जाँदाखेरि अहिले मैले तपाईँलाई यो ओरिजिन कहाँबाट भयो त, शिक्षा भन्ने शब्दै कहाँबाट आयो होइन? सामान्य रूपमा हामी शिक्षा भनेपछि के बुझ्छौँ भने सिकाउनु, ज्ञान आर्जन गर्नु, ज्ञान सिप आर्जन गर्नु भन्ने बुझ्छौँ। तर त्यसको ओरिजिन पोइन्ट कहाँ हो त भन्दा संस्कृत भाषा है। संस्कृत भाषाको चाहिँ शिष धातुबाट आयो, जसको अर्थ सिकाउनु हुन्छ। सिकाउनुलाई नै शिक्षाको रूपमा लिन थालियो है। अब अहिले शाब्दिक अर्थको बारेमा पनि हेर्छौँ, तर ओरिजिन रूपमा यो कहाँबाट आयो भन्दाखेरि एजुकेसन भन्ने शब्द चाहिँ ल्याटिन भाषाबाट आयो। कहाँबाट आयो? ल्याटिनबाट आयो है। पहिला पहिला लालटिन बाल्थे, लालटिन बालेर पढायो भनेर हाम्रो हजुरबा हजुरआमाले भनेको अथवा बाआमाले भनेको कुरा सम्झिने, यसो लालटिन अथवा ल्याटिन भनेर सम्झिने सकिहाल्यो है। सुरुवातमा त्यो ल्याटिन भाषाको पनि तिनवटा शब्द छ, एउटा एडुकेटम, एउटा एडुकेयर, एउटा एडुसियर। यो तिनवटा शब्द सम्झाउने। अहिले तिनवटाको अर्थ पनि म फरक फरक ढङ्गले भनिहाल्छु। अहिले यसको एन्सर के भयो त? एजुकेसन भन्ने शब्द सबैभन्दा पहिले कुन भाषाबाट बनेको हो भन्यो भने ल्याटिन भन्नु पर्यो। यसको राइट एन्सर यही हो, ल्याटिन भन्नु पर्यो। कुरो बुझ्नुभयो? ल्याटिन भन्नु पर्यो।
यसमा क्लियर हुनुहुन्छ? ल, अब बोल्न लाज मान्नु भएन है साथीहरू, अब यसो लेख्दै लेख्दै गर्नु पर्यो, तपाईँ नत्र निदाइहाल्नुहुन्छ। हेर्नुहोस् है, साँझ परेछ, कतिपय माम खाएर बस्नुभयो होला, चट्ट ओछ्यानमा बसेर यसो हेर्दा हेर्दै ढल्किँदा ढल्किँदै निदाइहालिन्छ। त्यही भएर पनि मैले साथीहरूलाई यो क्वेसन एन्सर फर्मेटमा गएको हो धेरै है। सबै क्लासहरू मैले सबै स्लाइडहरूमा अहिले क्वेसन सँगसँगै त्यसको थप जानकारी हालेको छु, सबैमा, सबै युनिटमा यस्तै गरेको छु। किनभने तपाईँलाई त्यो सँगसँगै क्वेसन कस्तो आउँछ त भन्ने कौतूहलता धेरै हुन्छ कि साथीहरूको। पाठ पढाएर मात्रै हुँदैन नि त, जाँचमा मिलाउनु पर्यो तपाईँहरूले। अर्को प्रश्न, शिक्षा शब्द संस्कृतको शिष धातुबाट बनेको हो, त्यो शिक्षको शब्दको अर्थ के हुन्छ? शिच शब्दको अर्थ के हुन्छ भन्ने प्रश्न छ। सजिलो छ यो, धेरै गाह्रो छैन, गाह्रो कुरै छैन। ल भर्खरै भनेको छु मैले, शिच शब्दको अर्थ के होला? शिक्षा भन्ने शब्द सिसमसी भनेर भन्छौँ हामी, सिसमसी है। यो भनेको शिक्षा भन्ने शब्द शिष धातु संस्कृत भाषाको, जसको अर्थ हुन्छ सिकाउनु। के हुन्छ रे? खै त नलेखिकन कसरी हुन्छ साथीहरू? लेख्नु पर्यो, आफूलाई प्रश्नमा त्यहाँनिर इमेजिन गर्नु पर्यो, नत्र तपाईँले जाँचमा गएर एकचोटि फेस गर्नै सक्नुहुन्न। कति साथीहरू कस्तो राम्रो राम्रो पढाए साथीहरू माविमा, आधारभूतमा, निम्न माध्यमिक तह, प्राथमिक तहमा पनि फेल हुनुभएको छ फर्स्ट पेपरमै। किन भन्दाखेरि पढ्नुभयो धेरै, ओभर कन्फिडेन्ट हुनुभयो, जाँचमा गएर गर्नै सक्नु भएन। हेर्नुहोस् है, त्यसैले प्रश्नमा तपाईँले प्र्याक्टिस गर्दै गर्दै जानु पर्यो, एकैचोटि गएर जाँचमा दिँदाखेरि गाह्रो हुन्छ है। ल, शिक्षा दिनु, सिकाउनु, बाहिर ल्याउनु, शिक्षण गर्नु भन्ने छ, यसको अर्थ सिकाउनु हो। शिक्षा भन्ने शब्द संस्कृत भाषाको शिष धातुबाट बनेको, जसको अर्थ सिकाउनु हुन्छ, सिसमसी भनेर भन्ने। अब मैले यो कुन भाषाबाट, कुन शब्द कुन भाषाबाट आएको भन्ने एकै ठाउँमा राखेको छु, किताबभरिको कुरो एकै ठाउँमा राखिदिएको छु। एडोलसेन्स भन्ने शब्द यो अब हिजो अस्तिको लाइभमा पनि साथीहरूले हेर्नुभयो होला। करिकुलम भन्ने शब्द, एजुकेसन भन्ने शब्द भर्खरै पढायो भने ल्याटिन भाषाबाट आएको है। अनि मोटिभेसन भन्ने शब्द र प्युबर्टी, यति कुरा चाहिँ ल्याटिन भाषाबाट आएको है। यसरी कसरी लेख्नु पर्यो साथीहरूले भने ल्याटिन भाषाबाट आउने शब्दहरू यसरी लेख्नुहोस् न, ल्याटिन लेख्नु, ल्याटिन भाषाबाट आउने शब्दहरू है, यसरी लाउनु। अनि ACEM है, यति चाहिँ ल्याटिनबाट आएको। ए भनेको एडोलसेन्स साथीहरू है, सी भनेको करिकुलम, करिकुलम भन्ने शब्द ल्याटिन भाषाको करेरबाट बनेको छ, थाहा छ? ई भनेको एजुकेसन, भर्खरै हामीलाई सोधेको प्रश्न थियो, एजुकेसन भन्ने शब्द कुन भाषाबाट आएको छ भन्यो भने ल्याटिन भाषाबाट भनेर भनेको होइन। एम भनेको मुभरी भन्ने छ, मोटिभेसन भन्ने पनि पढ्नुहुन्छ तपाईँले भोलि पर्सि सिकाइमा प्रभाव पार्ने तत्त्वहरूमा मोटिभेसन उत्प्रेरणा पढ्नुहुन्छ, त्यो शब्द पनि ल्याटिनबाट आएको। अर्को एउटा अपवादको रूपमा सम्झनु पर्छ ACEM। अनि किन अपवाद हो अहिले म भन्छु साथीहरूलाई, त्यो अपवाद किन हो त्यो पनि भन्छु अहिले। यो ल्याटिनको स्क्रिनसट गर्नु होला साथीहरूले, ल्याटिन भाषाबाट आउने शब्दहरू स्क्रिनसट गर्नु होला। यति शब्दहरू तपाईँलाई जुनसुकै बेला सोध्यो भने एडोलसेन्स भन्ने शब्द है एडोल्सियरबाट बनेको छ के, प्युबर्टी भन्ने शब्द प्युबर्टसबाट बनेको छ है, प्युबर्टसबाट बनेको छ। अब साथीहरू अनि यो एजुकेसन यो चाहिँ ल्याटिनबाट आएको शब्दहरू सम्झिहाल्नुभयो साथीहरूले। अब एउटा ग्रिकबाट आएको छ शब्द, ग्रिकबाट आउने शब्दहरू यहाँ साइकोलोजी, पेडागोजी र फिलोसफी छ। यसलाई सर्टकटमा भन्ने हो भने पाइजी भनेर भन्छौँ हामी। पीबाट स्टार्ट हुने र वाइमा गएर इन्ड हुने शब्दहरू पाजी भन्छौँ। पाजी भनेको पिवाई पाई अथवा ग्रिक, जी भनेको ग्रिक है। पाजी, पाजी भने पनि हुन्छ। ग्रिकबाट आउने शब्दहरू यिनीहरू हुन् है। ग्रिकबाट आउने शब्दहरू पेडागोजी भनेको पाइडागोजियाबाट पेडागोजी बनेको छ, बुझ्नु होला। लेख्नु पनि होला, हेरेर मात्र बस्ने होइन है साथीहरू। तपाईँले लेख्दै गर्ने, टिप्दै गर्ने पढाइमा तपाईँको चाहिँ इनोभेसन भनेको त्यही त हो नि। एउटै क्लासमा पढेको साथी कोही पास हुने कोही फेल हुने, के भएको त भन्नु त? त्यही हो, तपाईँले लेख्दै गर्नुभयो, दिमागमा पनि राख्नुभयो, तपाईँको के हुन्छ, मेमोरी हुन्छ। हेरेर मात्रै बस्नुहुन्छ, हेर्दा हेर्दै के हुन्छ त, सम्झन सक्नुहुन्न सबै है। फिलोसफी फिलोस र सोफिया मिलेर बनेको छ है। साइकोलोजी साइकी र लोगस मिलेर बनेको छ है। साइकी र लोगस मिलेर साइकोलोजी बनेको छ। पाइडागोजियाबाट पेडागोजी बनेको हो, पाइडागोजियाबाट पेडागोजी। फिलोस र सोफिया मिलेर फिलोसफी बनायो हो है। यसरी पाजी पाजी भनेर पीबाट स्टार्ट हुने सबै शब्दहरू हेर्नु होला। पी पी पीबाट स्टार्ट भएको छ, वाइमा गएर इन्ड भएको छ। यिनीहरू के भन्दा बाहेक, प्युबर्टी भन्दा बाहेक, अपवादमा सम्झिनु होला प्युबर्टीलाई चाहिँ। यो प्युबर्टी चाहिँ एडोलसेन्सतिर गयो भनेर सम्झिनु होला, किनभने किशोरावस्था भन्दा अगाडि यौन परिपक्वताको अवस्था अथवा यौवनावस्था, यौवनावस्था पनि किशोरावस्थाको पछि लाग्यो भनेर सम्झिनु होला। ठिक छ साथीहरूले, स्क्रिनसट गर्नु होला यसलाई है। स्क्रिनसट गर्नुहोस्, नभए कपीमा सार्नुहोस्, जे गर्नुभयो भने हुन्छ। अब मैले साथीहरूलाई क्लियरली भनेको छु। क्लियर हुनुहुन्छ यो कुरामा? क्लियर हुनुहुन्छ कि हुनुहुन्न? आजबाट सुरुवात भएको छ क्लास है, आजबाट सुरुवात भएको छ। त्यसैले मैले शिक्षा खण्ड सबै हेर्ने गरी 1.1 शिक्षाको अर्थ, परिभाषा, उद्देश्य, कार्य है, यो यसको सुरुवात गरिरहेको छु साथीहरू आज। ल, त्यसैले मैले आज अर्थ तपाईँहरूलाई सहजीकरण गर्दैछु, अर्थ है। ओके, अब यो एजुकेटमको अर्थ कहिलेकाहीँ सोध्यो भने जे पनि सोध्न सक्छ, हेर्नु है, कुरो बुझ्नु फेरि। एक वर्ष तपाईँको पाठ्यक्रमको परिभाषा सोध्यो, अब जहिले पनि पाठ्यक्रमको परिभाषा सोध्छ भन्ने होइन, अर्को वर्ष तपाईँलाई अर्थबाट सोध्न सक्छ, पाठ्यक्रमको अर्थ, शाब्दिक अर्थ तलको मध्ये कुन चाहिँ सही हो, अथवा तपाईँको चाहिँ पाठ्यक्रमको व्यापक अर्थ कुन चाहिँ सही हो भनेर सोध्न सक्छ। कहिले पूर्णाङ्क सोधेको छ, कहिले उत्तीर्णाङ्क सोधेको छ। त्यसैले यही नै सोध्छ भनेर कन्फिडेन्ट भएर त्यही मात्रै छानेर पढ्ने होइन, पढ्दाखेरि सबै कुरो हामी डिटेलमा पढ्नुपर्छ। ल, हिजो अस्तिको लाइभ क्लासमा पनि साथीहरूले हेर्नुभयो होला यो। ल भन्नुहोस् त, मैले साथीहरूलाई अघि भर्खरै भनेको थिएँ, एजुकेसन भन्ने शब्द तिनवटा, एजुकेसन भन्ने शब्द विकसित हुँदाखेरि एजुकेसन त अङ्ग्रेजी रूप हो, तर यो ल्याटिन भाषाबाट आएको तिनवटा शब्दहरूबाट विकसित भयो। तिनवटा, यसरी तिनवटा धर्को बनाउनुहोस्, यसरी रुख बनाउनु है। तपाईँले कपीमा पनि यस्तै चित्रात्मक ढङ्गले पढ्नुभयो भने राम्रो हुन्छ, सहज हुन्छ, सम्झनु हुन्छ, नत्र पढे पढे पाठ 16 दुना 8 हुन्छ साथीहरू। कुरो बुझ्नु, एडुक्याटम एउटा शब्द लेख्नु होला, अर्को एडुकेयर लेख्नु होला है, एडुकेयर र एडुसियर है। ल, यसरी विकसित भएको हो शिक्षा भन्ने शब्द, यसरी एजुकेसन भन्ने शब्द यसरी विकसित भएको हो। यसरी हाँगा बनाउनु साथीहरू, रुख बनाउनु, चित्र बनाउनु, तपाईँलाई यसरी पढ्दाखेरि सम्झना चाँडो हुन्छ है, सम्झना चाँडो हुन्छ, सम्झना हुने गरी पढ्नु पर्यो नि त। अनि एजुकेटम भन्नेको अर्थ र साथीहरूले यहाँ न्यू क्लास यो के हो भन्नुभएको छ, यो नयाँ अब आयो खुल्ने आयोगको लागि हो है साथीहरू। एडुसियरको अर्थ कुन हो, के हो, एडुकेयरको अर्थ कुन हो, एडुकेटमको अर्थ के हो। म सरसर्ती लेख्छु साथीहरूलाई, पहिला फर्मुला लेख्छु अनि त्यसपछि त्यसको पुरा अर्थ लेख्छु। ल ल हेर्नुहोस्, एडुकेटमको अर्थ ट्याट हो, TAT ट्याट।
टम माने ट्याट भनेर सम्झनु, टम माने ट्याट। सिएआरई केयर, केयर गर्ने भनेको बिरे नुनले हो, बिआरई बिरे, हाम्रो गाउँको बिरेले हाम्रो केयर गर्छ। सिआरई सेरे, सेरे ड्राइभर हो, उसँग लाइसेन्स छ है, है त। क्वेसन एन्सर फर्ममा क्लास हुन्छ साथीहरू। मैले हिजो भर्खरै यहाँ एजुकेटमको अर्थ कुन चाहिँ हो भनेर यसरी आउन सक्छ भनेर तपाईँलाई प्रश्न पनि देखाएँ र त्यसको विस्तृत जानकारी पनि यहाँ दिइरहेको छु है। तपाईँलाई हेन्डआउट्स पनि त्यसै गरी आउँछ, हेर्नुहोस्, क्वेसन, त्यसको एन्सर, त्यसै गरी त्यसको थप जानकारी है। अब यसको पुरा रूप हेर्नु होला, एडुक्याटम, यो ट्याट भनेको के हो है, यो ट्याट भनेको के हो? 8 बजेबाट भन्नुभएको थियो आज, किनभने यो टाइम मिलाउँदाखेरि चाँडो हुन गयो है साथीहरूलाई। केही छैन, तपाईँ लाइभ रेकर्डेडै हुन्छ, पछि हेर्न नि सक्नुहुन्छ। ल मैले यति कुरा सम्झिनु भयो पहिला, टम ट्याट होइन, टम ट्याट सम्झनु भयो, केयर बिरे सम्झनु भयो है, केयर बिरे सम्झनु भयो र ड्राइभिङ लाइसेन्स सम्झिनु भयो है। यति तिनवटा कुरा सम्झिहाल्नु भयो साथीहरूले। अब यसको एन्सर के हुन्छ हेर्नुहोस् यहाँ, हेर्नुहोस् है, हेर्नुहोस्, एडुकेटम भनेको के रहेछ? टिएटी भनेको थिएँ मैले, टिएटी, टी भनेको टु ट्रेन, ए भनेको एक्ट अफ टिचिङ र ट्रेनिङ, ट्याट भनेर सम्झनु सकिहाल्छ, धेरै लम्बा चौडा कुरा गर्नै परेन। सिएआरई केयरको अर्थ के रहेछ? बिआरई भनेको थिएँ, केयर बिरे, बिरे नुनले एकदम ठिक गर्छ हामीलाई, केयर गर्छ। ब्रिङ, रेज र एजुकेट है, बिआरई, र ड्राइभिङ लाइसेन्स, ड्र आउट र लिड आउट, ड्र आउट र लिड आउट। ल के भयो त ल भन्नु त, यसको एन्सर के भयो? टु ट्रेन भयो। हेर्नुहोस्, to train, TRAIN train, act of teaching है, act of teaching, act of teaching, एको अर्थ के हो? एक्ट अफ टिचिङ, र टीको अर्थ के हो? ट्रेनिङ। अब साथीहरूले भन्न सक्नुहुन्छ। अब बी भनेको के? Bring, bring up. Are भनेको रेज है, रेज। ई भनेको एडुकेट है, डी भनेको ड्र आउट, एल भनेको लिड आउट है त। यति कुरा बुझ्नुभयो कि भएन? ल अब साथीहरूले कुरो बुझिहाल्नु है त। ल टु एजुकेट हुन्छ भनेको छु त मैले, ठिक छ त। ल ल्याटिन भाषाको एडुकेयरको अर्थ के हुन्छ है त? ल्याटिन भाषाको एडुकेयरको अर्थ कुन चाहिँ हुन्छ? सही जवाब साथीहरूले लेख्नु होला, आउँछ भने नि लेख्नु न, आउँदैन भने पनि लेख्नु, गेसिङ हुन्छ साथीहरू। ल भर्खरै भर्खरै मैले भनेको थिएँ केयर गर्ने भनेको बिरेले मात्रै हो, बिआरई बिरे, बिरेले मात्रै के गर्छ? केयर गर्छ होइन, बिरेले मात्रै केयर गर्छ। केयरको सोधेको हो हामीलाई। बी भनेको ब्रिङ, ब्रिङ, are भनेको रेज, ई भनेको एडुकेट, टु एडुकेट है। ल तिनटै कुरो छ यहाँ, टु एडुकेट पनि हो, ब्रिङ पनि हो, रेज पनि हो। त्यसैले के हो भयो? All of the above answer भयो, all of the above answer भयो। कस्तो लागिरहेको छ साथीहरूलाई? ठिक छ, यतिकै जाउँ, स्पिड भएको छैन है। ल अब धेरै मनोवैज्ञानिकहरूले यो अब शिक्षाविदहरूले एजुकेसनको पुरा रूप पनि राखेका छन्, तैनि यो परीक्षामा त्यसरी नसोधेको हुनाले मैले यसको बारेमा धेरै भनिनँ। अब हामीले अर्को अर्थमा के पढ्नुपर्छ भने सङ्कुचित अर्थ अथवा न्यारो मिनिङ है। शिक्षाको सङ्कुचित अर्थ पढ्नुपर्छ र व्यापक अर्थ पढ्नुपर्छ, व्यापक अर्थ पढ्नुपर्छ र विश्लेषणात्मक अर्थ पढ्नुपर्छ, विश्लेषणात्मक अर्थ पढ्नुपर्छ। सङ्कुचित भनेपछि त्यो न्यारो मिनिङ, शिक्षा भन्ने बित्तिकै किताबबाट जुन कुरा ज्ञान सिप हासिल हुन्छ त्यसलाई नै, त्यसैलाई हामी शिक्षा भन्यौँ भने त्यसलाई हामी सङ्कुचित अर्थ भन्छौँ। व्यापक भनेको शिक्षा कहिले पनि सकिँदैन, औपचारिक अनौपचारिक अनियमित जुनसुकै माध्यमबाट भए पनि जीवनभरि सिकिने सम्पूर्ण ज्ञान नै शिक्षा हो भन्यो भने त्यो व्यापक अर्थ हुन्छ, ब्रोड मिनिङ हुन्छ, ब्रोड मिनिङ हुन्छ भने विश्लेषणात्मक अर्थ रूपमा हेर्दाखेरि विभिन्न मनोवैज्ञानिकहरूले आफ्नो तरिकाले विश्लेषण गरेका अर्थहरू यहाँ हामी हेर्छौँ। तपाईँलाई एउटा क्वेसन मैले राखेँ साथीहरू, शिक्षाको सङ्कुचित अर्थ तलका मध्ये कुन चाहिँ सही छ? सङ्कुचित भनेपछि न्यारो मिनिङ, सङ्कुचन गर्ने, सीमित क्षेत्र ओगटेको है, औपचारिक किसिमको विद्यालयमा किताबमा जुन कुरो पढिन्छ त्यसैलाई चाहिँ हामी सङ्कुचित अर्थमा शिक्षा भन्छौँ, सङ्कुचित अर्थमा शिक्षा भन्छौँ। ल साथीहरूले लेखौँ त के छ। ल साथीहरू, तपाईँहरूलाई कुन चाहिँ सही लाग्छ लेख्नु होला। यहाँ अप्सनहरू रहेको छ, जीवनभरि सिक्ने सिकाइ, जीवन पर्यन्त सिकाइ, त्यसलाई हामी सङ्कुचित अर्थ भन्छौँ कि निरन्तर कहिले पनि नसकिने त्यो सङ्कुचित अर्थ हो कि जन्मेदेखि कोक्रोदेखि है नमरेसम्म चियानमा नपुगेसम्मको व्यक्तिलाई प्रभाव गर्ने सम्पूर्ण कुराहरू हो कि र पुस्तक किताबबाट जुन कुरा हासिल हुन्छ बुकिस नलेज त्यसैलाई शिक्षा भन्ने हो। कुन चाहिँ सङ्कुचित अर्थ हो साथीहरूले भन्नुहोला। सङ्कुचित अर्थ न्यारो मिनिङ कुन चाहिँ हो लेखौँ साथीहरू। न्यारो मिनिङ पुस्तकीय ज्ञान हो, सबै साथीहरूले मिलाउनु भएको छ। पुस्तकीय ज्ञान नै शिक्षाको सङ्कुचित अर्थ हो। सजिलो छ पुस्तकीय ज्ञान। यो भन्ने मान्छे अहिले सम्झनु होला, पुस्तकीय ज्ञान अथवा बुकिस नलेज, बुकिस नलेज भन्छन् त्यसलाई। पुस्तकबाट पाउने ज्ञानलाई बुकिस नलेज भन्छौँ। बुकिस नलेज नै एजुकेसन हो अथवा बुकिस नलेज नै शिक्षा हो, पुस्तकीय ज्ञान नै शिक्षा हो भन्ने व्यक्ति हुन् टी रेमन्ड है। टी रेमन्ड अन्टसँग बसेर है, आन्टसँग बसेर टी खाने, पुस्तक पढ्दै है, पुस्तक पढ्दै टी पिउने भनेर सम्झनुहोस्। पुस्तकीय ज्ञान भन्ने मान्छे टी रेमन्ड हुन्। पुस्तकीय ज्ञान भन्ने मान्छे को हुन्? टी रेमन्ड हुन्। ल नेक्स्ट क्वेसन राखेँ मैले साथीहरूलाई, शिक्षाको सङ्कुचित अर्थ कुन चाहिँ होला फेरि भन्नुहोस् ल। जन्मेदेखि मृत्युसम्मको अनुभव है, निर्धारित उद्देश्य, निर्धारित पद्धति, निर्धारित समयमा दिइने शिक्षा। अर्को छ जीवन पर्यन्त निरन्तर शिक्षा। अर्को छ सिकारुको सर्वाङ्गीण पक्षको विकासका लागि दिइने शिक्षा। तलका मध्ये कुन कुराले सङ्कुचित अर्थलाई समेट्दछ? सङ्कुचित शिक्षाको सङ्कुचित अर्थलाई समेट्दछ। शिक्षाको सङ्कुचित अर्थलाई समेट्ने अर्थ कुन चाहिँ हो? सजिलो छ है, हामीलाई सजिला सजिलै प्रश्नले झुक्याउने हो, फेल गराउने नै सजिलै प्रश्न है। सबै डेटै डेट, हामीले नजानेको नबुझेको कहाँको कहाँको नदेखेको क्वेसन आउने नै होइन नि, जानेकै प्रश्नहरू बिगार्ने हो। अझै के हुन्छ भने साथीहरूलाई त अझै त्यो परीक्षामा गएपछि त्यहाँको वातावरणले प्रभाव पारिदिन्छ। अस्ति सुदूरपश्चिमको परीक्षा नदिएका साथीहरू आहा कति सजिलो, मेरो पालामा त कस्तो गाह्रो आएको थियो भन्नुहुन्छ। के भएको त? अर्काले दिएको परीक्षा हामीलाई सजिलो लाग्छ, जब जाँचमै गएर हामी बस्छौँ नि अनि त्यतिखेर गाह्रो हुने है। ल ओके, यहाँ साथीहरूको अब धेरै साथीहरूको अब हामीसँग लगभग 600 साथीहरू निरन्तर हेरिरहनु भएको छ।
सबै साथीहरूलाई मैले यहाँ नाम बोलाउन सक्दिनँ, कुन साथीले के लेख्नुभयो यहाँ सबै साथीहरूको नाम बोलाउन सक्दिनँ, त्यहाँदेखि साथीहरूको मैले हेरिरहेको छु है, चित्त नदुखाउँ साथीहरू है। ल, यसको राइट एन्सर के हो? क ख ग घ। यो जन्मदेखि मृत्यु भनेपछि यो व्यापक हुन्छ साथीहरू। जन्मदेखि मृत्यु भनेपछि हाम्रो जिन्दगीभरि गएन यहाँ, यो होइन, यो व्यापक अर्थभित्र पर्छ। जीवन पर्यन्त भनेपछि जीवनभरि सिक्ने सम्पूर्ण ज्ञानहरू सङ्गालो, त्यो पनि हुँदैन। सर्वाङ्गीण पक्ष भनेपछि शारीरिक मानसिकदेखि लिएर हरेक कुरा पर्यो, भाषिक नैतिक है, सम्पूर्ण ज्ञान। अब यो निर्धारित उद्देश्य भनेपछि निश्चित उद्देश्य, एउटा उद्देश्य बोकेको, निश्चित पद्धति अपनाउने, निश्चित समय भनेपछि एउटा निश्चित तोक्यो नि त, तोक्ने बित्तिकै त्यो के हुन्छ भने सङ्कुचित अर्थ हुन्छ। यसले सीमित गरायो, हेर्नुहोस् कुरो बुझ्नु होला, सीमित गर्यो, सङ्कुचित गर्यो है। त्यसैले यो के भयो हाम्रो एन्सर भयो। कतिजनाको मिल्यो साथीहरू लेख्नु होला, कतिजनाको मिल्यो। त्यसैले अब सङ्कुचित अर्थका बारेमा भन्दाखेरि यसको कुरो बुझ्दाखेरि हामी के बुझ्छौँ भने सीमित घेरामा राख्ने, विद्यालयमा जुन कुरो हासिल हुन्छ, किताबमा जे कुरो लेखिएको हुन्छ, जे कुरो पढिन्छ, त्यसैलाई हामी शिक्षा भन्ने, त्यसैलाई हामी सङ्कुचित अर्थ। परीक्षा भएपछि उत्तीर्ण अनुत्तीर्णको व्यवस्था हुन्छ है, उत्तीर्ण अनुत्तीर्णको व्यवस्था हुन्छ, प्रमाणपत्र दिइन्छ, प्रमाणपत्र है, उत्तीर्ण अनुत्तीर्ण पास फेल छुट्याउने, त्यस्तो शिक्षालाई हामी, त्यस्तो ज्ञानलाई नै हामी शिक्षा भन्यौँ भने त्यो सङ्कुचित अर्थमा शिक्षा हुन्छ। कुरो बुझ्नुभयो? ल भन्नु त एक मिनट साथीहरूले, कुरो बुझ्नु भएको छ कि छैन? चाँडो भइरहेछ कि अझै स्लो गर्नुपर्ने छ कि अथवा स्लो भयो अझै छिटो जाउँ भन्नुहुन्छ, के भन्नुहुन्छ? ल लेख्नु होला है। टी रेमन्ट भन्छन्, के भन्छन् त भन्दाखेरि बुकिस नलेज नै एजुकेसन हो, बुकिस नलेज is education भनेर भन्छन् है। बुटी भनेर सम्झने पनि हुन्छ, पुस्तक भनेको एउटा बुटी हो भनेर पुस्तक बुटी हो, बुकिस नलेज टी रेमन्टले भनेको हो, अथवा आन्टीसँग बसेर टी पिउने पुस्तक पढ्ने है त। ल पास जाउँ भन्नुभएको छ। ल क्वेसन एन्सर गर्दै पढ्दा धेरै राम्रो बुझिँदो रहेछ सर, राम्रो छ भन्नुभएको छ, ठिक छ। ल ओके, अब म सबै चाहिँ क्लासहरू मैले यस्तै रूपमा लाने निर्णय गरेको छु है। यसमा निश्चित पाठ्यक्रम हुन्छ, किताब पढ्न जसले सक्यो, किताबको कुरो जसले जान्यो, किताबको किरो भयो, त्यो नै शिक्षा हो, त्यो नै शिक्षित मान्छे हो भन्यो भने त्यसलाई हामी सङ्कुचित अर्थ हुन्छ। हामी यसलाई औपचारिक शिक्षा पनि लिन्छौँ, क्याम्पस, कलेज है, विद्यालयमा जुन कुरो हासिल हुन्छ त्यसैलाई शिक्षा मान्यो भने औपचारिक शिक्षा भन्छन् त्यस्तो शिक्षालाई। साथीहरूले टिप्नु पर्दाखेरि परीक्षा हुने, प्रमाणपत्र दिइने, शिक्षकको योग्यता निर्धारण हुने, पाठ्यक्रम हुने, निश्चित समयमा पढ्नु पर्ने होइन, विद्यालय जान पर्ने, उत्तीर्ण अनुत्तीर्ण हुने, पास फेलको व्यवस्था हुने, पास भएपछि प्रमाणपत्र दिइने, कण्ठ पार्नु पर्ने, होमवर्क गर्नुपर्ने, क्लासवर्क गर्नुपर्ने, त्यस्तो शिक्षालाई हामी के भन्छौँ? सङ्कुचित अर्थमा शिक्षा भन्छौँ। विद्यालय घेरामा जुन कुरा हासिल हुन्छ त्यसैलाई हामी सङ्कुचित अर्थमा शिक्षा भन्छौँ। अब कहिलेकाहीँ सोधिरहेको हुन्छ व्यापक अर्थ कुन चाहिँ हो? ल सुरुदेखि पढ्न पाए हुन्थ्यो भन्नुभएको छ, सुरुदेखि नै पढाइरहेको छु मैले आज है। तपाईँहरू यो लाइभ सकेपछि फेरि तपाईँहरूको त्यहाँ रेकर्ड भइरहेको हुन्छ, फेरि सुरुबाट हेर्नु होला, सुरुदेखि स्टार्टिङदेखि जिरो लेभलबाट है। र कतिपय साथीहरूलाई के हुन्छ भने यो कमर्सबाट आएका साथीहरू माध्यमिक तहको लाइसेन्स लिनुभएको छ, साइन्सबाट आएको साथीहरूले माध्यमिक तहको लाइसेन्स लिनुभएको छ होइन, निम्न माध्यमिक तहको रिजल्ट हुँदैछ, अथवा चाहिँ +2 पढेको धेरै समय भयो, ब्याचलर गरेको धेरै समय भयो, बिर्सिसक्नु भएको हुन्छ, किताबै पढेको हो नि शिक्षा भन्नेको, तर बिर्सिसकेको हुन्छ। त्यसैले मैले जिरो लेभलबाट एकदम तल्लो लेभलबाट साथीहरूलाई भनिरहेको छु है। ल व्यापक अर्थ, व्यापक भनेपछि ब्रोड मिनिङ, त्यसले निश्चित अवधि राख्दैन, जीवनभरि है, जीवनभरि सिक्ने, निरन्तर सिक्ने, त्यो अघिको जस्तो औपचारिकको जस्तो होइन, यसमा निरन्तर हुन्छ। व्यापक भनेपछि त्यसको चाहिँ एउटा घेरा पनि हुन्न, हैन? ल ओके, अब यहाँ अप्सनहरू तपाईँले एकदम विश्लेषण गर्नुपर्छ है। व्यापक अर्थ भनेपछि परीक्षा हुने, प्रमाणपत्र दिने भनेपछि त्यसले बाँध्यो तपाईँलाई। प्रमाणपत्र बिना तपाईँ के गर्न सक्नुहुन्न, अघि बढ्नै सक्नुहुन्न, बाँध्यो, बाँध्दैन व्यापक अर्थले। अर्को छ औपचारिक विद्यालय, विद्यालय जान पर्ने, संस्थामा जान पर्ने, त्यहाँबाट हासिल गर्नुपर्ने, त्यस्तो ज्ञानलाई के भनिन्छ होला, हो कि होइन होला? अर्को किताबै पढ्न पर्ने, त्यो हो कि होइन होला? र अर्को छ जन्मदेखि नमरेसम्म व्यक्तिलाई प्रभाव पार्ने सम्पूर्ण कुरा। ल भनौँ साथीहरू, जन्मेदेखि, यसलाई भन्छन् जन्मेदेखि नमरेसम्म, कोक्रोदेखि चिहानसम्म, कोक्रोदेखि चिहानसम्म है, कोक्रोदेखि चिहानसम्म। त्यसैले यो कोक्रोदेखि चिहानसम्म, जन्मदेखि मृत्युसम्म सिकिने सम्पूर्ण कुरा नै, सम्पूर्ण ज्ञान नै शिक्षा हो भन्ने मनोवैज्ञानिक डमविल हुन् साथीहरू, डमविल हुन्। हामी यसलाई सर्टकटमा डल भनेर सम्झन्छौँ। डबाट सुरु हुने, लमा गएर अन्त्य हुने डल। कोक्रोमा बस्दा डल मन पर्थ्यो, चिहानमा जाँदाखेरि मान्छे पनि डल जस्तै भयो, हेर्नुहोस्, बोलचाल बन्द है। चिहानमा पुगेपछि मान्छे पनि डल भयो, कुरो बुझ्नु होला, मान्छे पनि के भयो, डल भयो। त्यसैले डमविल भनेर सम्झनु होला। डमी भने पनि हुन्छ, डमी है, डमी। चिहानमा पुगेपछि मान्छे डमी जस्तै हो, त्यसले केही पनि गर्दैन, कुट्दा नि कुट्दैन, हेर्दा नि हेर्दैन, हाँस्दा नि हाँस्दैन है। बजारमा फेन्सी पसलको अगाडि राखेको डमी जस्तै हो। ल एन्सर के भयो साथीहरू भन्नु त? सिकाइको परिभाषातिर गइरहनु भएको छ, क्रो एन्ड क्रो होइन भन्नुभएको छ है। यो अर्थ भनेको जन्मदेखि मृत्युसम्म भन्ने व्यापक अर्थ हो। तलका भनाइहरूमध्ये शिक्षाको व्यापक अर्थ समेट्ने भनाइ कुन चाहिँ हो? यसमा अघिकै जस्तै अप्सन छ। शिक्षा भनेको किताबी ज्ञान हो, यो कस्तो अर्थ हो? किताबी ज्ञान, किताबी ज्ञान कस्तो अर्थ हो? सङ्कुचित, बुकिस नलेज भनेको हो नि। शिक्षा भनेको विद्यालयमा हासिल गर्ने शिक्षा, विद्यालय शिक्षा हो, यो पनि सङ्कुचित अर्थ हो। शिक्षा भनेको व्यक्तिको जन्मदेखि मृत्यु पर्यन्त चलिरहने प्रक्रिया हो, यो के होइन होला व्यापक अर्थ। शिक्षा भनेको गुरुबाट सिक्ने कुरा मात्रै हो, बाहिर सिक्ने हुँदैन भने अहिले गुरुबाट सिकेको मात्रै शिक्षा हो र हामी व्यवहारिक रूपमा कति कुरा सिकिरहेका हुन्छौँ, अनौपचारिक रूपमा कति कुरा सिकिरहेका हुन्छौँ, औपचारिक अनौपचारिक अनियमित सबै। ल भन्नु साथीहरू, भनौँ त, खै त लाइभमा जोडिनु भएको साथीहरू लाइभ सेयर पनि गरौँ है। ज्ञान बाँड्नु हाम्रो धर्म हो। ल, व्यक्तिको जन्मदेखि मृत्युसम्म व्यापक अर्थ समेट्ने भनाइ भनेको के भयो त? ग भएन? गुड, धर्मराजजीले ट्याक्कै मिलाउनु होला। अहिले एउटा कम्पिटिसन पनि गरौँला है, कसले फास्ट मिलाउने है त। अर्को क्वेसनमा त्यही गर्छु म, कसले चाँडो मिलाउने। ल, अब व्यापक अर्थलाई कसरी लिन्छौँ हामी भने, व्यापक अर्थ भनेको जीवनभरि एउटा सीमित एरिया छैन यसको, जीवनभरि सिक्ने सम्पूर्ण कुरा व्यापक अर्थ। व्यापक हुन्छ, निरन्तर हुन्छ, कहिले पनि सकिँदैन, कहिले पनि रोकिँदैन। मानव जीवन जति व्यापक छ त्यति नै व्यापक हुन्छ, विस्तृत हुन्छ, सर्वाङ्गीण पक्षको विकास हुन्छ, एउटा पक्षको मात्रै होइन, एउटा पक्षको मात्रै होइन।
सर्वाङ्गीण पक्षको विकास गर्ने, सर्वाङ्गीण पक्षको विकास गर्ने माध्यम नै के हो? यो व्यापक अर्थमा शिक्षा हो। यसलाई हेडलाइट अफ लाइफ भन्छन्, लर्निङ is never old भन्छन् है। ल, डमविलको भनाइसँग मिल्छ, कहिलेकाहीँ तपाईँलाई सोध्न सक्छ व्यापक अर्थको परिभाषा दिने मनोवैज्ञानिक तलका मध्ये को हुन् भनेर भन्यो भने डमविल सम्झनुपर्छ। डल सम्झे पनि हुन्छ, डमी सम्झे पनि हुन्छ, जन्मदेखि मृत्युसम्म, कोक्रोदेखि चियानसम्म भन्ने मनोवैज्ञानिक डमी हुन्, डमविल हुन् है, डमविल हुन्। Start wombs and into tomb है। ए साथीहरू, शिक्षाको वास्तविक अर्थ अस्ति सुदूरपश्चिमको प्रदेश प्रासमा सोधेको प्रश्न हो। पूर्णता ल्याउनु भन्ने यसको राइट एन्सर थियो। एन्सर यही हो साथीहरू। सुदूरपश्चिमको प्राविधिक सहायक दिने साथीहरूले शिक्षाको वास्तविक अर्थ पढ्नु भएको थियो थिएन? वास्तविक अर्थ भनेको के हो त भन्दा जीवन वास्तवमै जीवनमा काम लाग्ने हुनुपर्छ शिक्षा भने है, जीवन निर्वाह गर्न सक्ने हुनुपर्छ, हो कि होइन? जीवनमा काम लाग्ने शिक्षा भनेको कस्तो हो त? गोजीमा दाम है, गोजीमा दाम हुनुपर्छ, बजारमा काम हुनुपर्छ है, बजारमा काम र के हो समाजमा नाम, समाजमा नाम। यति तिनवटा भयो भने ठिक छ। हेर्नुहोस्, गोजीमा दाम मात्रै भयो, बजारमा काम छैन, नाम छैन भने के काम है? गोजीमा दाम छ, नाम पनि छ, बजारमा काम पनि हुनु पर्यो मान्छेको है। र समाजमा नाम मात्रै छ, दाम र काम छैन भने पनि काम लाग्दैन। यो तिनवटा कुरा भयो भने दाम, काम र नाम चाहिन्छ। हेर्नुहोस्, हामीलाई यो तिनवटा कुरामा भौतारिरहने हो मान्छे। काम र नाम मात्रै छ, दाम छैन भने छैन, काम छैन है। यो तिनवटा कुरा मान्छेलाई चाहिन्छ। वास्तविक अर्थ यहीसँग सम्बन्धित छ है त। ल, ओके, वास्तविक अर्थमा अब वैज्ञानिक अर्थ पनि छ एउटा। वैज्ञानिक अर्थले के भन्छ भने सिकाइसँग अर्थ राखेर हेर्छ। सिकाइ हुनका लागि तिनवटा पक्ष चाहिन्छ, नलेज, स्किल र एटिट्युडमा परिवर्तन हुनु जरुरी छ। हो, यही कुरालाई आधार मानेर वैज्ञानिक अर्थ चाहिँ नलेज, स्किल र एटिट्युडलाई आधार मान्छ। ल, अब हामी विश्लेषणात्मक अर्थमा जाउँ है साथीहरू। के अर्थमा जाउँ? विश्लेषणात्मक अर्थमा जाउँ। विश्लेषणात्मक अर्थ। अब म केमा जान्छु साथीहरू? विश्लेषणात्मक अर्थमा जान्छु। व्यापक अर्थ सकियो, विश्लेषणात्मक अर्थमा गएँ। विश्लेषणात्मक अर्थ है त। विश्लेषणात्मक अर्थभित्र हेर्दाखेरि शिक्षा गतिशील प्रक्रिया हो। कोही भन्छन् शिक्षा एकमुखी हो, कोही दुईमुखी हो भन्छन्, कोही त्रिमुखी हो भन्छन्। युनेस्को डेलर्स रिपोर्टले के भन्छ भने शिक्षाका 4 स्तम्भ हुन्छन्, 4 पिलर्स हुन्छन् एजुकेसनका भन्छन्। हो, यस्ता कुराहरू हामीले जान्नुपर्छ विश्लेषणात्मक अर्थमा। केमा जानुपर्छ? विश्लेषणात्मक अर्थमा जान्नुपर्छ। हेर्नु है, केमा जान्ने? विश्लेषणात्मक अर्थमा। छिटो भएको छ? विश्लेषणात्मक अर्थ म साथीहरूलाई यहाँ विस्तृत भनिदिन्छु है। विश्लेषणात्मक अर्थ एउटा चार्ट बनाउनु त, कपी कलम लिएर बस्नु भएको नि। पढ्ने मान्छेले त्यति बसिएन भने त हेर्नु मात्रै हुन्छ साथीहरू, केही काम लाग्दैन। पढ्ने भनेर सुरुवातै गरेपछि भोलि नाम आउनु पऱ्यो क्या तपाईँको, नाम आउने तरिकाले पढ्ने हो, नत्र के काम है। पढ्ने नै होइन, बरु सुरुवातै नगर्ने, मजाले सुत्ने नै आराम गरेर किन पढ्नु पऱ्यो है। विश्लेषणात्मक अर्थ लेख्नु पढ्नु सुरुवात गरेपछि हेलचेक्राइ नगर्ने। वास्तविक अर्थ भनेको जीवन उपयोगी दृष्टिकोण हेर्ने, आफूलाई पूर्णता ल्याउने, पूर्णता ल्याउने है, परिपूर्णता ल्याउने र जीवन उपयोगी जुन शिक्षा हो नि त्यस रोजगारमूलक पनि भन्छन् त्यसलाई। जीवन उपयोगी, आफूमा पूर्णता ल्याउने, पूर्ण हुने खालको शिक्षालाई वास्तविक अर्थ भन्छन्। अब म तपाईँलाई विश्लेषणात्मक अर्थमा लैजान्छु। यस्तो तालिका बनाउनु एउटा विश्लेषणात्मक अर्थमा विभिन्न मनोवैज्ञानिकहरूले विभिन्न तरिकाले विश्लेषण गरेका छन् शिक्षालाई। कोही भन्छन् एकमुखी, अलि स्लो गरौँ। कोही भन्छन् शिक्षा एकमुखी हो, कोही भन्छन् शिक्षा दुईमुखी हो, कोही भन्छन् त्रिमुखी हो। कहाँ एक मुख मात्रै हुन्छ, शिक्षाको तीन मुख हुन्छ। शिक्षा हुनका लागि तीनटा चिज चाहिन्छ भन्छन्। कोही भन्छन् शिक्षा तीनटा चिज मात्रै भएर पुग्दैन, चारवटा पिल्लर चाहिन्छ शिक्षालाई भन्छ। हो, त्यसैलाई हामी विश्लेषणात्मक अर्थका रूपमा हेर्छौँ है त, विश्लेषणात्मक अर्थका रूपमा हेर्छौँ। एउटा क्वेसन राखौँ तपाईँलाई, अनि यसमा आउँला। एउटा क्वेसन राखेँ अनि त्यसपछि मात्रै त्यहाँ जान्छु म। ल, जेई एडमसन सोधेको प्रश्न हो यो, विद्यालय निरीक्षक 2076 को परीक्षामा सोधेको प्रश्न हो यो। जेई एडमसनका अनुसार शिक्षाका भन्न खोजेको है यो, शिक्षाको त्रिमुखी प्रक्रिया अन्तर्गत पर्ने पक्षहरू कुन कुन हुन्? क नम्बरमा छ समाज, पाठ्यपुस्तक र विद्यार्थी। ख नम्बरमा छ प्रकृति, समाज र नैतिकता। ग नम्बरमा छ पाठ्यक्रम, समाज र शैक्षिक सामग्री। घ नम्बरमा छ शिक्षक, समाज र पाठ्यवस्तु। सोधेको प्रश्न हो यो। हो, यही हो विश्लेषणात्मक अर्थ। ल, यहाँ सबैभन्दा पहिला मिलाउने साथीको म नाम लिन्छु। ल, यहाँ दिलकुमार दाँगी सरले पनि मिलाउनु भएको छ, प्रदीप कुमार सरदार सरले पनि मिलाउनु भएको छ, अरू साथीहरूले पनि मिलाउनु भयो। ल, क भन्ने साथीहरूको बिग्रियो है, किन हुँदैन म साथीहरूलाई भन्छु पनि अहिले, किन यो नै सही भयो, के भने उनीहरूले, त्यसलाई कसरी सम्झने, त्यो कुरा साथीहरूलाई म सेयर गर्छु। जेई एडमसन हो, यो विश्लेषणात्मक अर्थभित्र पर्छ, शिक्षा त्रिमुखी प्रक्रिया हो भन्ने। शिक्षा त्रिमुखी प्रक्रिया हो, केमा पर्छ भने विश्लेषणात्मक अर्थमा पर्छ। त्रिमुखी, शिक्षाका तीन मुख हुन्छन्, तीन मुख हुन्छन्। ती तीन मुखहरूमा जेई एडमसन के भन्छन् भने ती तीन मुख भनेको एउटा प्रकृति हो, एउटा समाज हो, एउटा नैतिकता हो भन्छन्। यसलाई सर्टकटमा पढ्दाखेरि हामी प्रकृति प्र, समाज स र नैतिकता नै, प्रसन्न नै। कसले भनेको? जेई एडमसनले भनेको। लास्टमा सन आयो, यहाँ पनि सनै छ है, सन र सनै सम्झने है, अथवा सनलाई प्रसन्नै बनाउनु पर्छ भनेर सम्झने, प्रसन्नै बनाउनु पर्छ, खुसी बनाउनु पर्छ भनेर सम्झनुहोस्। ल, कतिजनाको मिल्यो साथीहरू? तपाईँले कुरो बुझ्नुभयो कि भएन? याद गर्नुपर्ने विषयवस्तु हो यो, बुझ्ने भन्दा पनि, यसलाई बुझ्ने भन्दा पनि कतिपय बुझ्ने कुराहरू हामी ती क्वेसन हेरेरै मिलाउन सक्छौँ, तर यसलाई बुझेर भन्दा पनि यादै गर्नुपर्छ। परीक्षामा सोध्छ नै है, सोधेमा याद भन्न सक्नु पर्यो। तीन किसिमका क्वेसन आउँछ क्या, कतिपय कुराहरू कण्ठै गर्न पर्ने, यादै गर्न पर्ने, ती कुराहरूलाई यसरी तालिकाबद्ध गरेर अथवा कुनै एउटा तपाईँले सङ्केत दिएर याद गर्ने हो। कतिपय कुराहरू तपाईँले परीक्षामा नपढिकन पनि मिलाउनुहुन्छ, हेरेर यसो विचार गर्ने, कन्सेप्ट बुझ्ने, कन्सेप्टले पनि मिलाउने है। तपाईँले त्यो कण्ठ गर्नै पर्दैन, त्यसको कन्सेप्ट बुझ्नु भएको छ भने मिलाउन सक्नुहुन्छ। कस्ता कस्ता कुराहरू कण्ठ गर्नुपर्छ अथवा यादै गर्नुपर्छ भन्दा धेरै तिथि नसोधे पनि एउटै तिथिले चिलिप बनाउँछ साथीहरू है, एउटै मितिले चिलिप बनाउँछ, किनभने त्यही मिति अर्को साथीले मिलाउँछ। कम्पिटिसनको परीक्षा हो, सबैको 99 आयो, एउटाको 100 आयो भने 100 आउनेको नाम निस्किने हो।
हैन? सबैको 94 आयो, 95 अर्कोको आयो भने 95 आउनेको नाम निस्किने हो। त्यसैले अरूलाई पछार्नलाई त अरूले भन्दा धेरै मिलाउनु पर्यो, हैन? त्यसैले कतिपय कुराहरू कन्सेप्ट बुझ्न पर्ने कुरा कन्सेप्ट क्लियर गर्ने, त्यो बेस लेभलबाट पढ्ने, त्यो बेस लेभलबाट नपढिकन यो शिक्षाको क्वेसन मिलाइदियो पनि मिलाइदिने हेर्नुहोस् फेरि, है। अब कोही कोही कुराहरू कण्ठै गर्नुपर्ने, यादै गर्नुपर्ने हुन्छ, त्यो कुराहरू यादै गर्ने हेर्नुहोस्। अनि याद गर्दाखेरि तपाईँलाई याद भयो भनेपछि आयो नि, आएपछि तपाईँको कन्फिडेन्स बढ्छ कि, है। तपाईँलाई केही कुरो नै आउँदैन, बुझेर मात्रै म मिलाउँछु भन्ने हो भने केही पनि याद हुँदैन, अनि तपाईँको कन्फिडेन्स पनि राम्रो हुँदैन। त्यसैले केही कुराहरू यादै गरिदिने, याद भएपछि तपाईँको कन्सेप्ट पनि बिस्तारै बस्दै जान्छ, है त। ल, यसको राइट एन्सर के भयो? प्रकृति, समाज र नैतिकता। प्रकृति, समाज र नैतिकता। प्रकृति, समाज र नैतिकता। ल, अब बुझेर हानेर धेरै मिलाउने भए त फेरि नपढाए मान्छेले नाम निकाल्नु पर्ने, पढाइले मात्रै निकाल्नुहुन्छ, किन पढ्न पर्यो, बुझेर एन्सर मिलाउने हो भन्ने होइन। बुझ्नका लागि केही कुरा फेरि तपाईँलाई आउनु पनि पर्यो, होइन? बेस लेभलमा नपढिकन आउँदैन आउँदैन। अर्को प्रश्न साथीहरू, ल मैले तपाईँहरूलाई विश्लेषणात्मक अर्थको बारेमा भन्दैछु। विश्लेषणात्मक अर्थभित्र के के पर्छ भने अहिले त्रिमुखी प्रक्रियाको बारेमा भने नि, एकमुखीबाटै जाउँ, एकमुखी, दुईमुखी, शिक्षा दुईमुखी प्रक्रिया हो भन्छ कहिलेकाहीँ, शिक्षा त्रिमुखी प्रक्रिया हो। ल, शिक्षाका चार स्तम्भहरू, शिक्षा गतिशील प्रक्रिया हो, गतिशील। हेर्नु है के के रहेछन् त विश्लेषणात्मक अर्थ। अहिले अरू अरू पनि छन्, त्यहाँ विस्तृत जाउँला। मसिनो गरी पढाइदिनु होला भनेको छ, एकदम मसिनो छ यहाँ, धेरै मैले भित्रसम्म गएर भनिरहेको छु। एकमुखी भनेको के हो भने शिक्षा हुनका लागि जम्मा एउटा मात्रै चिज भए हुन्छ, कि शिक्षक कि विद्यार्थी। यसले के भन्छ भने नि, शिक्षा हुनका लागि शिक्षक भए पनि हुन्छ, शिक्षक मात्रै भए पनि हुन्छ, वा विद्यार्थी मात्रै भए पनि शिक्षा हासिल हुन्छ। यो भनेको कुरो बुझ्नुभयो? बुझेन कुरो? बुझ्यो? है। कुरो बुझ्नुभयो? यो अब यो केरमेर नगर्नु है साथीहरू। यसले के भन्छ भने एकमुखी प्रक्रियाले के भन्छ भने नि, शिक्षा हुनका लागि अथवा सिकाइ प्रक्रियाका लागि एउटा मात्रै पक्ष भए पुग्छ, एउटा मात्रै पक्ष भए पुग्छ भन्छ, एउटा मात्रै पक्ष। जस्तै एउटा छ शिक्षक मात्रै, शिक्षक मात्रले के भन्छ थाहा छ? यथार्थवादी के अरे आदर्शवादीहरू यसो भन्छन्। आदर्शवादीहरू के भन्छन् भने शिक्षा हुनका लागि, सिकाइ प्रक्रियाका लागि एउटा मात्रै कुरो अथवा शिक्षक रोल मोडल भए पुग्छ है, रोल मोडल भए पुग्छ। शिक्षक एकदम रोल मोडल छ भने विद्यार्थीले हेरेर मात्रै पनि सिक्छ, ओहो कति राम्रो सर, ह्यान्डसम सर, अथवा उसको चरित्र हेरेर विद्यार्थीले सिक्छ।
विद्यार्थी त निष्क्रिय भए पनि पुग्छ, चुप लाग्ने हेर्ने मात्रै, यसले भन्छ एकमुखी भने हो। आदर्शवादीहरू त्यसो भन्छन्। विद्यार्थी मात्रैले के भन्छन्? शिक्षक चाहिँदैन, शिक्षक चाहिँदैन, विद्यार्थी मात्रै भए पनि सिकाइ हुन्छन्। रुसोहरू त्यसो भन्छन्। रुसो बाल केन्द्रित शिक्षाका प्रवर्तक भन्छौँ हामी रुसो। उनी के भन्छन्? यो प्रकृतिवादी, उनी प्रकृतिवादी हुन्। यो स्कुलहरू चाहिँदैन, किताब पनि चाहिँदैन, विद्यार्थीलाई लगेर प्रकृतिमा छोडिदिने हो, शिक्षकले हेर्ने मात्रै, शिक्षक सहजकर्ता मात्रै, विद्यार्थीले आफै सिक्छ है। विद्यार्थी एकदम आफै खोजेर सिक्छ विद्यार्थीले, शिक्षक चाहिँदैन, शिक्षक सक्रिय हुनु पर्दैन, एउटा मात्रै सक्रिय भए पुग्छ भन्ने, एउटा मात्रै सक्रिय, त्यसैलाई भनिन्छ एकमुखी प्रक्रिया, एउटा मात्रै सक्रिय हुने। ल ह्यान्डसम त तपाईँ जस्तै भन्नु त म कहाँ ह्यान्डसम छु साथीहरू है, छैन है। ल तपाईँ क्यामेराले यस्तो बनाएको। अब हेर्नुहोस्, यो एकमुखीको कुरो बुझ्नुभयो? एकमुखी कुरो बुझ्नुभयो भएन? एकमुखी भनेको शिक्षा, यो शिक्षाको शिक्षण प्रक्रिया जुन छ त्यसमा एउटा मात्रै चिज सक्रिय भए पुग्छ। शिक्षा एकमुखी प्रक्रिया भने यो। आदर्शवादीहरू भन्छन् शिक्षक मात्रै सक्रिय भए पुग्छ, प्रकृतिवादी भन्छन् विद्यार्थी मात्रै सक्रिय भए पुग्छ। कुरो सकियो, एकमुखी प्रक्रियाको कुरो सकियो। कुरो बुझ्नुभयो? लेखौँ साथीहरू, बुझ्नुभयो भए सेयर पनि गरौँ। ल अब द्विमुखीमा जाउँ। अब साथीहरू कुरो बुझ्नुभयो जस्तो छ, मौन धारम स्वीकारम होइन है। द्विमुखी, द्विमुखी नामै काफी छ, दुईटा मुख चाहियो, दुईटा मुख चाहियो। दुईटा मुख भने के? दुईटा मुख भनेपछि दुईटा चिजै सक्रिय हुनु पर्यो, एउटा मात्रै सक्रिय भएर भएन। दुईटा मुख भनेपछि एउटा शिक्षकको मुख, अर्को विद्यार्थीको मुख, एउटा शिक्षकको मुख, अर्को विद्यार्थीको मुख, त्यसलाई भन्छन् शिक्षक प्लस विद्यार्थी। दुईजना भयो भएन, दुवै बराबर सक्रिय हुनुपर्छ भन्छन् यिनीहरूले। शिक्षक प्लस विद्यार्थी, टिचर प्लस स्टुडेन्ट है, दुईटै सक्रिय हुनुपर्छ। के हुनुपर्छ? दुवै सक्रिय हुनुपर्छ, अनि मात्रै सिकाइ प्रक्रिया हुन्छ, शिक्षा सफल हुन्छ भन्ने व्यक्ति हुन्। क्वेसन सोधेको छ एकचोटि, शिक्षा द्विमुखी प्रक्रिया हुन्, त्यसका प्रतिपादक को हुन् भनेर। ल कमेन्ट गरौँ साथीहरू, द्विमुखी प्रक्रियाको प्रतिपादक को हुन्? कसलाई थाहा रहेछ? म यहाँ नाम लिन्छु साथीको। ल शिक्षा द्विमुखी प्रक्रियाको प्रतिपादक को हुन् भन्नु होला सर म्यामहरू। ल दिलकुमार डाँगी सरले मिलाउनु भयो है। जोन डिवे होइन, जोन डिवे होइन है, जोन डिवे त त्रिमुखी प्रक्रियाका प्रतिपादक हुन्, के अरे प्रतिपादक भन्दा नि त्रिमुखी प्रक्रियालाई जोड दिएका छन् उनले। यो हुन् जोन एडम्स, एडम्स है, जोन एडम्स। नकेर्नु है साथीहरू, केरेर के फाइदा हुन्छ है, केही फाइदै हुँदैन। जोन एडम्स, जोन एडम्स है, सम्झनुस्, जो र स, जोस, जोस है। शिक्षक र विद्यार्थी दुइटै जोसिएर पढ्नुपर्छ, अनि मात्रै सफल शिक्षा हुन्छ, सम्झिने है। जोस, जो र स जोस, अथवा अगाडि अगाडिको अक्षरबाट पनि मिलाउन मिल्छ, जोए। शिक्षक र विद्यार्थी दुइटैले इन्जोय गरे भने बल्ल सिकाइ हुन्छ है। जेई होइन है, जेई होइन, जेई त त्रिमुखी प्रक्रियाका हुन् नि, जेई चाहिँ त्रिमुखी प्रक्रियाका हुन्। टिचर स्टुडेन्ट र करिकुलम कुन हो भन्नुभएको छ? हो, यसैलाई अब त्रिमुखी प्रक्रियामा त्यो कुरो पर्छ त्रिमुखी प्रक्रियामा त्यो कुरो पर्छ साथीहरू है। जोस भनेर सम्झे पनि हुन्छ, जोस टिचर र स्टुडेन्ट जोस, अथवा जोए भनेर सम्झे पनि हुन्छ, जोन र एडम्स, जोन एडम्स। शिक्षक र विद्यार्थी दुइटैले इन्जोय गरेर पढे भने द्विमुखी प्रक्रिया भयो, नत्र हुँदैन भनेर सम्झिनुहोस् है। त्रिमुखी प्रक्रियामा जाउँ। ल, तपाईँहरू यस्तै तालिका बनाउनु कपीमा, अनि तपाईँलाई सम्झना हुन्छ, जाँचमा पनि सजिलो हुन्छ पढ्नलाई है। पढ्न भन्दा पनि नोट बनाउनु ठुलो कुरो हो है, कलेक्सन गर्नु ठुलो कुरो हो, तपाईँले बुझ्नु ठुलो कुरो हो। यस्तो कुरो त किताबमा पाइन्छ, तर यसरी राखिदिएको हुँदैन, हेर्नुहोस् है। यसरी बुझिने गरी प्रष्टसँग राखेको हुँदैन, अनि बुझिँदैन, त्यो गजङगुजुङ हुन्छ, धेरै हुन्छ, भाषाभाषी हुन्छ, अनि बुझिँदैन। ट्याक्क यसरी लेख्ने, आफ्नो कपीमा सार्ने, नोट कपीमा सार्ने, अनि पढ्दै पढ्दै जाने। आधा आधी पढ्दा तपाईँको कन्फिडेन्ट आइसकेको हुन्छ, म पास गर्छु भन्ने है। कन्फिडेन्ट बिल्ड गर्नु पर्यो तपाईँहरूले, निरन्तरता दिनु पर्यो। एक दिन पढ्ने अर्को दिन रातभरि सुत्ने, त्यसो गर्न नि भएन। एक दिन रातभरि पढ्ने अर्को दिन सुत्ने गर्न नि भएन, निरन्तरता दिनु पर्यो है। ल, आजको लागि टाइम पनि लगभग अर्को सरको चाहिँ यहाँ क्लास हुन्छ, त्यसैले अब त्रिमुखी प्रक्रिया अनि त्यसै गरी परिभाषा तपाईँहरूलाई अब आज साथीहरू पहिलो क्लास भएर मैले धेरै गरिनँ, आजको लागि यति नै गरौँ। साथीहरूलाई कस्तो लागिरहेछ त्यो पनि लेखौँ है, फिडब्याक दिउँ है साथीहरू। ल, त्रिमुखी प्रक्रियाका सन्दर्भमा हामी यहीँबाट भोलि गर्छौँ। ल, भोलि यसै यहीँबाट अगाडि बढ्छ है त। यसलाई स्क्रिनसट गर्नु होला साथीहरूले, एकमुखी दुईमुखी। यसलाई मैले एउटा स्लाइडमा पनि यहाँ राखेको छु, तपाईँहरूलाई यहाँ सजिलो हुन्छ देखाउन भनेर। हेर्नुहोस् है, हेर्नुहोस् त, एकमुखी प्रक्रिया युनिपोलर भन्छन्, प्रकृतिवादीहरू र आदर्शवादीको कुरो यहाँ छ। द्विमुखी भनेको शिक्षक प्लस विद्यार्थी दुईटै। त्रिमुखी प्रक्रियाको सन्दर्भमा भोलि छलफल गरौँला। ल, साथीहरूलाई कस्तो लागिरहेछ त्यो पनि लेखौँ, फिडब्याक दिनुहोस् है। हामी यसै गरी अगाडि बढ्छौँ। ओके, हस् साथीहरू, साथीहरूको सक्रिय सहभागिताको लागि धेरै धेरै धन्यवाद। Good night, have a sweet dream. नमस्कार है त।
ल धन्यवाद सर। नमस्कार सम्पूर्णमा, गुड इभिनिङ। ल सबैजनालाई सम्पूर्णलाई नमस्कार, गुड इभिनिङ। अब हामी आइक्यू खण्ड पढ्छौँ। सरले शिक्षाको पाठ लिनुभएको छ, साथीहरू पढिरहनु भएको छ, क्लास लगातार अघिदेखि बसिरहनु भएको छ होइन। नमस्कार नमस्कार। खोइ च्याटमा गुड इभिनिङ लेखेको खोइ त मेसेन्जरमा सबैजना लेखौँ है, अनि त्यसपछि बल्ल एक्टिभ भइन्छ। अनि फेसबुक लाइभमा भएको साथीहरू पनि सबै जुमभित्र जोडिनु होला। हिजोको जुम आइडी पासवर्ड चेन्ज भएको हुनाले साथीहरू अर्को आइडीमा जानुभएको रहेछ। तपाईँहरू लाइभमा भएको साथीहरू यो जुमभित्र आउनुहोस् है। यो जुम आइडी र पासवर्ड प्रयोग गरेर सबैजना यहाँभित्र आउनुहोस्। हामीसँग शिक्षक सेवा आयोगमा चाहिँ आइक्यूलाई चारवटा युनिटमा बाँडेको छ है। फर्स्ट युनिट 1 जहाँ शब्द सम्बन्धी हामी पढ्छौँ, युनिट 2 जहाँ गणितीय म्याथमेटिकल सम्बन्धी न्युमेरिकल क्वेसनहरू हामी पढ्छौँ, युनिट 3 र युनिट 4 मा हामी फिगर सम्बन्धी क्वेसनहरू, अलिकति विश्लेषणात्मक प्रश्नहरू चाहिँ हामी युनिट 3 र युनिट 4 मा पढ्ने गर्छौँ। ल ठिक छ है। अब हामी आज फर्स्ट डे आजदेखि हामी कोर्स नै पढाइ हुन्छ। अब हामी आज फर्स्ट डे के पढ्छौँ भन्दाखेरि युनिट 1 सजिलो छ, थोरै पनि छ, कम समयमै सिद्धिहाल्छ। त्यो भएर हामी युनिट 1 भन्दा पनि युनिट 2 बाट चाहिँ सुरु गरौँ, ठिक छ। ल सबैजना आज कपीमा राख्नु होला है, अनि डे लेख्ने पढेको टपिक्सहरू आफ्नो चाहिँ कुन दिन कुन टपिक्स पढियो त्यो सरलाई लेख्दै पनि जानु होला। ल नमस्कार नमस्कार सबैजना साथीहरूलाई। ल फेसबुक लाइभमा भएको साथीहरू पनि क्लासमा जोडिनुहोस् त। फेसबुक लाइभमा भएको साथीहरू पनि क्लासमा जोडिनुहोस्, अनि म लाइभ चाहिँ अफ गर्छु है। अनि पढ्ने शिक्षक सेवा पढ्ने पर्ने साथीहरू जुममै जोडिनुहोस्, जुममै पढाइहालिन्छ। पढ्ने पर्ने साथीहरू जोडिनुहोस् है। ल शिक्षक सेवा आयोगकै तयारी गर्ने साथीहरू चाहिँ जुममा जोडिनुहोस् हो, यही आइडी पासवर्डमा जोडिनुहोस्, म यसभित्रै पढाउँछु है। अहिले यहाँ क्लास भइरहेको छ, तपाईँहरू यसमा जोडिनुहोस्। हामी अब शिक्षक सेवाको टिएससीको युनिट 2 बाट हामीलाई माध्यमिक तहको लागि दुईवटा प्रश्न आउँछ र आधारभूतको लागि एउटा माविलाई हो 4 मार्क्सको र आधारभूत तहलाई 2 मार्क्सको चाहिँ हाम्रो यो युनिटबाट आउँछ। र यो शिक्षक सेवाको आइक्यूको अलिकति आइक्यू खण्डको अलि धेरै समयसम्म हामीले पढ्नुपर्ने र अलिक धेरै टपिक्स भएको चाहिँ युनिट पनि यही हो। यसमा हामीले के के सिक्नु पर्दो रहेछ युनिट 2 मा चाहिँ म आजदेखि यहाँबाट सुरु गर्छु। सुरुमा हाम्रो पहिलो टपिक छ श्रेणीक्रम समस्या, सिरिज प्रब्लमहरू सम्बन्धी छ। हामी सिरिज सम्बन्धी पढ्छौँ। त्यस्तै हामीसँग छुटेका अङ्क सङ्ख्या चाहिँ फिल इन the missing नम्बरहरू, मिसिङ नम्बर, मिसिङ क्यारेक्टरका क्वेसनहरू पनि हामी यो युनिटमा पढ्छौँ। त्यस्तै अर्को हामीसँग के पनि छ, गणितीय पजलहरू, म्याथमेटिकल पजल सम्बन्धी पनि प्रश्नहरू छन् हामीसँग, त्यो पनि हामी यसमा पढ्छौँ। त्यस्तै भिन्न दशमलव होइन, गत वर्ष प्रश्न पनि आएको छ, आएको माविमै आएको छ यसको क्वेसनहरू होइन, फ्रेक्सन डेसिमल। त्यस्तै पर्सेन्टेज र अनुपात होइन, प्रतिशत र चाहिँ अनुपात होइन, पर्सेन्टेज रेसियो। त्यस्तै नाफा नोक्सान, कार्य र समय, profit and loss, time and work पनि हामीसँग छ। तथ्याङ्क परीक्षण हो, डाटा भेरिफिकेसन हो, data checking, data verification होइन, डाटा इन्टरप्रिटेसन भनेर यसरी हामीसँग यो ठुलो युनिट छ। हामीसँग युनिट 2 चाहिँ हामीले पढ्नुपर्ने ठुलो युनिट छ। ठिक छ। बोर्ड क्लियर, बोर्ड एकदमै क्लियर नै छ, तपाईँको नेट स्लो भएर त्यस्तो देखिएको पनि हुनसक्छ। ल ल है साथीहरू, ल गुड इभिनिङ, गुड इभिनिङ सबै। ल फेसबुक लाइभमा भएको साथीहरू पनि सबैजना यसमै जोडिनुहोस्, यो जुमभित्रै जोडिनुहोस् है। लाइभ अनि एकछिनमा बन्द गरेर हामी शिक्षक सेवाकै पढ्नै पर्ने साथीहरूले पढ्ने हो नि त होइन, त्यति फोकट हेरौँ भनेर किन हेर्नु, हेर्ने भए पनि त्यसमै आउनु मिलि नै हाल्छ है। ल अब हामी युनिट 2 को आज फर्स्ट क्लास, आजदेखि क्लास सुरु भएको छ र पहिलो क्लास हामी केबाट सुरु गर्छौँ त भन्दाखेरि सिरिजबाट सुरु गर्छौँ। ल अब सिरिज हामीसँग अहिले हामीलाई यहाँ नम्बर सम्बन्धी दिएको भएर हामीले यो सिरिजमा चाहिँ नम्बर सम्बन्धीहरू पढ्छौँ। तर यसको लागि हामीले थोरै, किनभने हामीलाई शब्द सम्बन्धी, वर्ड सम्बन्धीको प्रश्न शिक्षक सेवामा पछिल्लो समय वर्ड सम्बन्धी प्रश्नहरू धेरै सोधेको भयो हुनाले थोरै हामी 10-15 मिनट जति अल्फाबेट सिरिजको बारेमा पनि सिकिहाल्छौँ। आखिर त्यो अल्फाबेटहरू सजिलै छन्, गाह्रो छैन, तर छुटाउनु हुँदैन, कहिलेकाहीँ इक्जाममा सोधियो भने सोधिन सक्छ। त्यो हुनाले हामी थोरै चाहिँ अल्फाबेट सिरिजको बारेमा पनि हामी सिक्छौँ। ठिक छ। ल निश्चित गुणको आधारले, निश्चित प्याटर्नहरूको आधारले, निश्चित विशेषताको आधारले सङ्ख्याहरू अगाडि बढेका छन् भने त्यसलाई हामी नम्बर सिरिज भन्छौँ। निश्चित प्याटर्नको आधारले, निश्चित गुणको आधारले अल्फाबेटहरू, अक्षरहरू अगाडि बढेका छन् भने त्यसलाई हामी के भन्छौँ? अल्फाबेट सिरिज भन्छौँ, भर्बल सिरिज भन्छौँ। र निश्चित गुणको आधारले चित्रहरू अगाडि बढ्दै गएको छ, त्यसको क्रम पत्ता लगाएर कसरी अगाडि बढेको छ त्यसको क्रमलाई पहिचान गरेर यस पछाडि आउने चित्र पत्ता लगाऊ भनेर सोधेको छ भने त्यसलाई हामी के भन्छौँ? फिगर सिरिज भन्छौँ। सिरिज हामीसँग तीन प्रकारकै हुन्छन्, अल्फाबेट सम्बन्धी सिरिज पनि हुन्छन्, हामीसँग नम्बर सम्बन्धीका सिरिज पनि हामीले पढ्नुपर्छ र त्यस्तै हामीले के पनि पढ्नुपर्छ त चाहिँ फिगर सम्बन्धी पनि पढ्नुपर्ने हुन्छ। अब हामीले यी तीन थरी नै हामी पढ्छौँ, तिनै थरी क्वेसनहरू चाहिँ हामीले सिक्नुपर्छ र सिरिजबाट तपाईँहरूलाई शिक्षक आयोगमा क्वेसनहरू फसेका छन्, सजिलो सजिलो क्वेसन फसेका छन्, तर हामी अहिले सुरुमै पढ्ने भयो भने सबै कन्सेप्टहरू सिकेर अलिक गहिराइसम्म गइन्छ। ठिक छ। ल रेकर्डेड चाहिँ हुन्छ, तपाईँ एडमिसन भएको साथीले अहिले क्लास सकिएको एकछिनमै पाइहाल्नुहुन्छ, त्यहाँ तपाईँहरूलाई ग्रुपमा हामी जोडेका हुन्छौँ, त्यो ग्रुपमा राख्छौँ है। अब सुरुमा हामी अल्फाबेट सिरिजको थोरै आइडिया सिकौँ, अनि त्यसपछि हाम्रो काम उद्देश्य चाहिँ हाम्रो नम्बर सिरिज नै पढ्ने हो। यो टपिक सिरिज भन्ने टपिक चाहिँ इम्पोर्टेन्ट टपिक्सभित्र पर्छ है। ल अल्फाबेट सिरिजको लागि हामीले सुरुमा एबिसिडीको पोजिसन जान्नु पर्यो। ल सबै साथीहरूले एबिसिडी लेखौँ त, सबैले कपीमा लेख्नुहोस् है। एबिसिडीको 26वटा अल्फाबेटलाई हामी 13 13 ठाउँमा बाँडेर लेख्छौँ। एदेखि एमसम्म 13वटा अल्फाबेट, हेर्नुहोस् है, एदेखि एमसम्म 13वटा अल्फाबेट, नम्बरिङ पनि गरौँ 1 2 3 4 5 6 7 8 9 10 11 12 13 हो। एदेखि एमसम्म 13वटा अल्फाबेट र एमको सिधा तल एन राख्ने, सिधा तल एन राखेर यहाँ उल्टा आउनुहोस् है, N O P Q R S T U V W X Y Z हो। यहाँबाट नम्बरिङ 14 15 16 17 18 19 20 21 22 23 24 25 26।
हो। यसरी चाहिँ हामीले 13 13 ठाउँमा चाहिँ एबिसिडीको अल्फाबेटलाई लेखिन्छ। सर किन यसरी एबिसिडी लेख्नु भन्ने हुन्छ। यसलाई हामीले यो अब्जेक्टिभ क्वेसनहरू, ट्रिकी क्वेसनहरू चाहिँ बनाउँदाखेरि यसको प्लस टर्म, माइनस टर्म अनि यसको पोजिसनको भ्यालुहरू प्रयोग गरेर गर्ने टाइपको क्वेसनको लागि यो एबिसिडी चाहिँ यसरी नै लेख्नुपर्ने हुन्छ है। ल सबैजनाले कपीमा लेख्नुहोस् त। अनि फेसबुक लाइभमा हेरेर बसेको साथीहरूले यो लाइभलाई सेयर पनि गरिदिनुहोस् है, सबैजना साथीहरूले सेयर गरिदिनु। कहिलेदेखि भन्नुभएको छ? आज फर्स्ट हो, आज फर्स्ट क्लास हो है। कुन मुना घलेजी कुन इन्स्टिट्युट भन्नुभएको छ? यो पर्सनल, यो हामीले चलाउन लागेको यो पर्सनल क्लास नै हो। तपाईँहरू त्यो जुम आइडी भित्र आउनु न। तपाईँहरूलाई यहाँ यो जुममा फ्रीमै छ, यो जुम आइडी पासवर्ड प्रयोग गरेर भित्र जोडिनुहोस् त लाइभमा भएको साथीहरू। अनि त्यसपछि चाहिँ जहिले लाइभ आउँदैन, हामी आज पनि अब लाइभ अफ गरिहाल्ने हो। सबैजना यहाँ सुन्नुहोस् है, फेसबुक लाइभमा बसेको साथीहरू तपाईँहरू शिक्षक सेवाकै तयारी गर्दै हुनुहुन्छ भने टिएससीकै तयारी गरिरहेको साथीहरू चाहिँ यो जुम आइडी पासवर्डभित्र आउनुहोस् है। अब लाइभ एकछिनमा बन्द हुन्छ, तपाईँहरू यसभित्रै जोडिनुहोस्। ल ल अब म लाइभ बन्द गर्दैछु, तपाईँहरू चाहिँ लाइभभित्र के अरे जुमभित्र आउनु होला है सबै साथीहरू। स्क्रिन म त्यो पछि भन्छु, ठिक छ? बुझ्नुभयो नि सबै साथीहरूले? ल लाइभमा भएको साथीहरू सबै जुमभित्र आउनुहोस् है। यो जुम आइडी पासवर्ड प्रयोग गरेर भित्र आउनुहोस्। यसमा जुमभित्र आउनुहोस्, लाइभ अब अफ गर्नु। सबै लाइभ भयो भने यहाँ भित्र पढिरहेको साथीहरूले हामी चाहिँ गर्ने लाइभ चाहिँ हुने भन्ने हुन्छ।